Are watching Latest Nepal.
अलबिदा ईरफान। ईरफानको भौतिक शरीर यो संसारमा नभए पनि उनीले गरेको अभिनयको माध्यमबाट संसारले कहिले पनि भुल्ने छैन ईरफान खानलाई। हार्दिक श्रद्धाञ्जली ईरफान खान। हामी ईरफान खानका बारेमा श्रद्धाञ्जली सहित केही कुरा राख्दैछौँ। ईरफान खान विशेष। राजस्थानको जयपुर सहर स्थित एक सामान्य परिवारबाट एउटा असामान्य बालकको जिन्दगी अघि बढ्छ। पुरातनवादी मुस्लिम परिवारमा 7 जनवरी सन् 1967 मा जन्मिएका थिए साहबजादे ईरफान अली खान। यो पठान परिवार बन्दुक बोक्न र शिकार खेल्नमा गर्व गर्दथ्यो। कलाकार र खेलाडीका लागि यो परिवारमा कुनै सम्मान थिएन। उनका बाबु शिकारमा जाँदा आफ्ना छोराछोरीलाई पनि लैजान्थे। ईरफानलाई बाबुसँगै जान रमाइलो लाग्थ्यो। जंगलको रहस्यमय यात्रा र प्रकृतिको रसपान त्यति बेला खल्लो हुन्थ्यो जब ड्याङ ड्याङ बन्दुक पड्किएको आवाज आउँथ्यो। शिकार ढलेपछि आफ्ना भाइ बहिनीसँगै रुँदै ईरफान सोच्थे, यी जंगली जनावरको परिवार कहाँ होला, उनकी आमा कता होलिन्, अनि एकाएक सन्नाटा छाउँथ्यो। ईरफानका बाबु र आमाको स्वभाव फरक थियो। बाबु शिकारमा जानु अघि हरेक पटक आमाले रोक्थिन् र त्यही कुराले विवाद हुन्थ्यो। ईरफान आफ्ना बाबुले सोचे भन्दा फरक थिए। उनलाई जनावर मारेको मन पर्दैन थियो र पठान परिवारमा जन्मिए पनि उनलाई मासुको गन्ध मन परेन। त्यसैले त उनका बाबु भन्थे, पठानको घरमा ब्राह्मण पो पैदा भयो। जनावरसँग सानैदेखि ईरफानको भावनात्मक लगाव थियो अनि आफ्नी आमासँग पनि। राइफल चलाउन पनि सिके उनले, शिकार कहिले गरेनन्। ईरफान भन्छन्, मेरी आमा नरम स्वभावकी थिइन् र हामीलाई भावनात्मक कथाहरू सुनाउँथिन्। ईरफानका बाबु टायरको व्यापार गर्थे र छोरा व्यापारी होस् भन्ने चाहना थियो। तर ईरफान क्रिकेटर बन्न चाहन्थे। भारतलाई विश्वकप जिताउने उनको सपना थियो। त्यसैले स्कुल छोडेर क्रिकेट खेल्न जान्थे। उनी 23 वर्ष मुनिका उदयमान खेलाडीहरूको प्रतियोगितामा सीके नायडू ट्रफीका लागि समेत छनौट भएका थिए। यो प्रतियोगिता भारतमा फर्स्ट क्लास क्रिकेटका लागि कोसे ढुङ्गा मानिन्छ। तर परिवारको सहयोग थिएन। त्यसैले तयारीका लागि आवश्यक पैसा जुटाउन नसक्दा ईरफानको सपना तुहियो। ईरफान कलेज पढ्दा अत्याधिक सिनेमा हेर्थे। उनी मिथुन चक्रवर्ती र नसरुद्दिन शाहको अभिनयबाट प्रभावित थिए। साथीभाइले पनि भनिदिन्थे, ईरफानको लुक्स मिथुनसँग मिल्छ अनि मिथुनको जस्तै हेयर स्टाइल बनाउन उनले निकै कसरत गरे, तर कहिल्यै त्यस्तो बनेनन्। जयपुरबाट पढाइसकेपछि 1984मा NSD national school of drama अभिनय प्रशिक्षणका लागि प्रवेश परीक्षा दिन उनी नयाँ दिल्ली आए। त्यति बेला एनएसडीमा प्रवेश सहज थिएन, तर ईरफानको वजनदार अभिनय देखेर प्रभावित भएका निर्णायकहरूले उनलाई भर्ना लिइने भए। कम्तीमा 10वटा नाटकमा अभिनय गरेको कागज पनि देखाउनु पर्ने थियो। ईरफानले कहिले कतै अभिनय गरेका थिएनन्, तर उनीसँग नक्कली कागजात थियो र त्यसैलाई आधार मानेर एनएसडीले भर्ना लियो। ईरफानको अभिनय कौशल देखेर नै एनएसडीले उनलाई छात्रवृत्ति पनि दियो। बाबुलाई ईरफानको रोजाइ मनपर्ने कुरै थिएन, तर छोराले छात्रवृत्ति पाएकोले धेरै दुखी पनि थिएनन्। यही क्रममा अचानक बाबुको निधन भएपछि कलाकार बन्ने सपनामा झनै ग्रहण लाग्यो। घरबाट कहिलेकाहीँ पैसा आउने बाटो पनि बन्द भयो। उनलाई आफ्नो खर्च चलाउनै मुस्किल थियो। छात्रवृत्ति र छोटा छोटा नाटक खेलेर कमाएको रकमले बल्ल तल्ल पढाइसके। एनएसडीबाट पास आउट भएपछि अभिनेता बन्न सहज थिएन। उनले अन्तर्वार्तामा भनेका छन्, मैले सङ्घर्ष गरिरहेको समय अधिकांशको मान्यता राम्रो अभिनेता बन्नका लागि पनि राम्रो लुक्स चाहिन्छ भन्ने थियो। त्यसैले राम्रो लुक्स नभएको भन्दै मलाई कतिपय टिभी सिरियल र विज्ञापन कम्पनीले रिजेक्ट गरे। तर छिट्टै ईरफानले आफ्नो अभिनय कौशल मार्फत यो साबित गर्नेवाला थिए कि अभिनेता हुन राम्रो लुक्स होइन, राम्रो अभिनय चाहिन्छ।
उनले करियरको सुरुवातमा चाणक्य, भारत की खोज, चन्द्रकान्ता लगायतका सिरियलहरूमा काम गरे। ओस्कारमा छानिएको फिल्म सलाम बम्बेबाट उनको फिल्मी करियर सुरु भएको हो। यस फिल्ममा उनको रोल निकै सानो थियो। यो सानो रोलको कथा भने लामै छ। इरफान एनएसडीमै छँदा फिल्मको निर्देशक तथा निर्माता मीरा नौरले उनीसँग भेटेकी थिइन्। पहिले इरफानलाई मुख्य कलाकारकै भूमिकामा लिइएको थियो र 2 महिना वर्कसपमा पनि राखियो, तर पछि उनलाई छोटो भूमिका गर्न भनियो। दुखित भएका इरफानले यति बेला आफ्नो आँसु थाम्न सकेनन्। सन् 1989मा कमला की मौत फिल्ममा उनले केही राम्रो भूमिका पाए। अर्को वर्ष एक डाक्टर की मौत फिल्ममा पनि उनी मुख्य भूमिकामै थिए। तर यो फिल्मबारे राम्रो प्रतिक्रिया आए पनि पंकज कपुर र शबाना आजमी जस्ता धुन्धार कलाकार सामु इरफानको चर्चा कमै भयो। यसपछि Such a Long Journey, The Girl लगायत फिल्मले इरफानलाई चिनाउने प्रयास गरे पनि उनका अधिकांश फिल्म असफल भए। दशक लामो सङ्घर्षका बावजुद सफल नभए पनि 1998तिर उनले अभिनय छाड्ने विचार पनि गरिसकेका थिए। तर यही बेला भारतीय मूलका बेलायती निर्देशक आसिफ कटापियाले the warrior फिल्ममा इरफान रोजे। 2001मा प्रदर्शनमा आएको यो फिल्म इरफानको करियरको टर्निङ पोइन्ट बन्यो। बाफ्टा अवार्डमा यस फिल्मले उत्कृष्ट ब्रिटिस फिल्मको अवार्ड जित्यो। सुरुमा यो फिल्मलाई ओस्कारमा बेलायतको प्रतिनिधित्व गर्ने फिल्मका रूपमा पनि छनौट गरिएको थियो। तर ब्रिटिस आदिवासी भाषाको नभएकाले यसको साटो अर्कै फिल्मलाई पठाइयो। यद्यपि यो फिल्मले धेरै अन्तर्राष्ट्रिय अवार्ड जित्यो र इरफानलाई विश्वभर चिनायो। यसपछि इरफान अभिनीत मकबुल र हासिलले पनि बलिउडमा राम्रो प्रतिक्रिया पाए। सन् 2007मा रिलिज भएको लाइफ इन अ मेट्रोको सफलताले इरफानलाई बलिउडमा ठूलो सेलिब्रेटीका रूपमा चिनायो। यसपछि उनले Slumdog Millionaire, Paan Singh Tomar, Lunch Box लगायतका फिल्म खेले। पान सिंह तोमरले उनलाई भारतमा राष्ट्रिय अवार्ड दिलायो। त्यस्तै स्लमडग मिलियनियरले 2008मा ओस्कारमा 8वटा अवार्ड जितेको थियो। Life of Pi, The Amazing Spider-Man, Zukari Blood लगायतका थुप्रै सफल हलिउड फिल्ममा उनले अभिनय गरे। 2018मा इरफानमा न्युरोक्रोडाइट ट्युमर क्यान्सर देखिएको थियो। उनी यसको उपचारका लागि झन्डै एक वर्ष लन्डनमा बसे। मलाई मेरी श्रीमती सुतापा सिकदरले यो अवधिमा धेरै ख्याल गरिन्। उनी सधैँ मसँगै रहेन्। म अब उनका लागि के भनौँ, म उनका लागि भए पनि बाँच्न चाहन्छु। इरफानले क्यान्सर जितेपछि गत वर्ष भावुक हुँदै भनेका थिए। सुतापा र इरफान एनएसडीमा एउटै ब्याचका विद्यार्थी थिए। त्यही बेला सुरु भएको प्रेमलाई उनीहरूले सन् 1995मा विवाहमा परिणत गरेका थिए। यो जोडीका दुई छोरा बाबिल र आयन छन्। यसै वर्ष आसिम छाब्राले Irrfan the Man, the Dreamer, the Star पुस्तक सार्वजनिक गरेका थिए। यो पुस्तक इरफानको जीवनी हो, तर लेखकले इरफान नभएर उनलाई चिन्ने अन्य व्यक्तिसँग कुराकानी गरेका छन्, किनकि यो पुस्तक लेख्ने तयारी हुँदै गर्दा इरफान लन्डन अस्पतालमा थिए। शशि कपुर र प्रियङ्का चोपडाको बायोग्राफी समेत लेखिसकेका छाब्रा इरफानबारे भन्छन्, दुई भारतीय सेलिब्रेटीको आत्मकथा लेखेपछि म यस्तो पात्रको खोजीमा थिएँ जो रोमाञ्चक होस्। इरफानले आफ्नो जीवनमा धेरै सङ्घर्ष गरेका छन्। त्यस्तै उनी हलिउडमा बलिउडमा दूत सरह हुन्। इरफान अभिनीत पछिल्लो फिल्म अङ्ग्रेजी मिडियम 13 मार्चमा प्रदर्शन भएको थियो, तर 25 मार्च यता भारतमा लकडाउन भएकाले यो फिल्म धेरै समय हलमा चल्न पाएन। त्यसपछि अनलाइन मार्फत निर्माताले यो फिल्म सार्वजनिक गरेका थिए। 4 दिन अघि इरफानकी आमाको राजस्थानमा निधन भएको थियो। मुम्बईमा रहेका इरफान लकडाउनका कारण अन्त्येष्टिमा जान पाएनन्। भिडियो कल मार्फत आमाको अन्त्येष्टि निहालेका इरफान निकै रोएका थिए। मंगलबार उनी बाथरुममै लडे।
अस्पताल लगेर निरन्तर उपचार गरे पनि उनलाई चिकित्सकहरूले बचाउन सकेनन्। 53 वर्षको उमेरमा सारा समर्थकहरूलाई रुवाएर ईरफानले यो संसार छाडे। बलिउड हस्ती अमिताभ बच्चनले ट्विटरमा लेखेका छन्, यो निकै दुखद र हैरान बनाउने खबर हो। उनी अद्भुत प्रतिभा र दयालु मनका सहकर्मी थिए। विश्व सिनेमाका सृजनशील योगदानकर्ता चाँडै हामीलाई छाडे। ठूलो रिक्तता सिर्जना भएको छ। अलबिदा ईरफान।